म चाहिँ तपाईँहरूको प्यारो रिन्जेन मोक्तान तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी बाहिर निस्केका थियौँ घुम्नको लागि। सधैँ चाहिँ हामी बाबा, मम्मी, म चाहिँ निस्केका थियौँ। हामीलाई चाहिँ त्यो ठाउँमा पुग्नलाई 1.5 घन्टा लाग्थ्यो। बाटो चाहिँ बाबाले एक्सप्लेन गर्नुहुन्छ। आज चाहिँ हामी बोक टावर गार्डन भन्ने ठाउँमा जाँदैछौँ, जुन चाहिँ साउथ फ्लोरिडामा पर्थ्यो। हामीले राइड एकदम इन्जोय गर्दै थियौँ, रिन्जे पनि एकदम इन्जोय गर्दै थियो, खेल्दै थियो। अनि हामीले चाहिँ यो ठाउँ हामीलाई थाहा थिएन। मलाई चाहिँ कोवर्करले चाहिँ यहाँनिर गार्डन छ, एकदम राम्रो छ, बच्चालाई राम्रो हुन्छ खेल्नलाई हेर्नलाई भनेर भन्दै एकदम पिस ठाउँ रहेछ। सो हामी पनि लाग्यौँ बाटो। हामी बाटोमा चाहिँ जाममा पनि परेको थियौँ। बाटो जाममा परेर हामी वेट गर्नु पर्यो, लाइक 15 मिनट जस्तो चाहिँ हामीलाई वेट गर्नु पर्यो। त्यही पनि बाटो राम्रै थियो, सो चाँडै पुग्यो हामी। जाँदा जाँदै ग्यास सकिएर ग्यास पनि हाल्यो हामीले, अनि फेरि हामी लाग्यो बाटो। सो यो बाटो चाहिँ लगभग 1.5 घन्टाको थियो हाम्रो बसाइबाट। सो राम्रै भयो जर्नी, अनि हामी चाहिँ इन्जोय गर्दै थियौँ त्यहाँनिर चाहिँ। सो एकदम रमणीय दृश्य पनि थियो बाटोमा, हामीले त्यो पनि हेर्दै गयौँ र रिन्जेन पनि एकदम रमाइलो गर्दै थियौँ। हामी लगभग लगभग 2:30 बजीतिर हामी त्यहाँ पुगेका थियौँ। हामीले त्यहाँको भ्यूहरू हेऱ्यौँ, इन्जोय गऱ्यौँ। आज नराम्रो लागेको पछि भनेको चाहिँ त्यो टावरमा चाहिँ चढ्न नमिल्ने रहेछ। I think बन्द थियो, खोइ I don't know, reason चाहिँ थाहा भएन। तर पनि हामीले त्यसलाई राम्रोसँग हामीले चाहिँ एक्सप्लोर गऱ्यौँ, सबै चारैतिर घुम्यौँ, चारैतिर घुमेर इन्जोय गऱ्यौँ हामीले। रिन्जनले पनि एकदम इन्जोय गर्दै थियो। त्यसपछिको त्यो टावरको भ्यू चाहिँ एकदम रमाइलो लाग्यो। वाइफ र म चाहिँ फोटोहरू पनि खिच्दै थियौँ, अनि रिन्जन पनि एकदम इन्जोय गर्दै थियो। आजभोलि चाहिँ रिन्जन एकदमै चकचके पनि भएको छ, एकदम नट्टी पनि भएको छ। यो बोक टावर चाहिँ 1929मा बनेको रहेछ, त्यसपछि सञ्चालनमा आएको रहेछ। लगभग यो चाहिँ 205 फिटको रहेछ। मैले चाहिँ त्यहाँनिर एउटा उसमा देखेको थिएँ, लाइक लेखिएको देखेको थिएँ। र यो चाहिँ हिस्ट्री बोकेको एउटा टावर रहेछ, त्यही कारणले गर्दा मान्छेहरू चाहिँ एकदम रमणीय दृश्य हेर्न जाँदो रहेछ। यो चाहिँ लगभग अलि हाइटमा छ, माउन्टेन, आइरन माउन्टेन भनेर पनि चिन्दो रहेछ यसलाई चाहिँ। यदि तपाईँहरू पनि फ्लोरिडा वरिपरि हुनुहुन्छ भने एकचोटि पुग्नुहोला, त्यहाँ एकदम रमाइलो छ। तपाईँहरूलाई यदि शान्त वातावरण अनि त्यसपछि आएर हरियाली मनपर्छ भने चाहिँ तपाईँहरू त्यहाँबाट जान सक्नुहुन्छ र अझ सनसेट पनि हेर्न सक्नुहुन्छ त्यहाँ गएर चाहिँ, एकदम राम्रो छ। सो हामी चाहिँ पुग्यौँ त्यहाँ अनि इन्जोय गऱ्यौँ। रिन्जेन पनि एकदम इन्जोय गर्दै थियो, ऊ मम्मीसँग पनि खेल्दै थियो। फर्किने बेलामा चाहिँ हामीले सनसेट पनि हेऱ्यौँ र अनि त्यहाँको फ्लावरहरू पनि रहेछ टन्नै, अनि हामी फ्लावरहरू पनि त्यहाँ एक्सप्लोर गऱ्यौँ, फ्लावरहरूको पनि पिक्चरहरू लियौँ हामीले। हाम्रो भिडियो कस्तो लाग्यो भन्नुहोला र तपाईँहरूलाई यस्तै भिडियोहरू मनपर्छ भने फलो गर्न नभुल्नुहोला। Thanks for watching, see you next time.